जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। यहाँहरू सबैलाई न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै आजको दिन न्यू लाइफ गोस्पल चर्च परिवारको यो परमेश्वरको वचनको सेवामा सहभागी हुनुहुने जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म यीशु ख्रिस्टको नाउँमा हार्दिक अभिवादन, साथै स्यालोम स्यालोम। किनभने स्यालोम दुईपल्ट भन्नुपर्छ अरे। स्यालोम स्यालोम भनेको यसमा शान्ति मात्र होइन, स्यालोम त्यहाँ चङ्गाई, समृद्धि, सुरक्षा सबै कुराहरू छ। प्राय प्राय बाइबलीय शब्दहरू समावेशी शब्द हुन्, एउटा शब्दले धेरै अर्थ दिन्छन्। यहाँहरू सबैलाई स्यालोम स्यालोम। र विशेष गरी यहाँहरूसँग म केही अपडेटहरू बाँड्न चाहन्छु। बिस्तार बिस्तार नेपालमा मिडियाले जे भनिराखे पनि हामी देखिरहेका छौँ, यो कोभिड-19ले मर्नेहरू एकदम फ्लक्चुएसन हुँदैछ, कहिले धेरै कहिले थोरै कहिले धेरै। तर सङ्क्रमणको दर हेर्ने हो भने एकपल्टको भयावह सङ्क्रमणको दर चाहिँ घटेको देख्छौँ। दुई दिन अगाडि केवल 500 जना मात्र सङ्क्रमित भएका थिए, तर हिजो 2000 वरिपरि थिए र मर्नेहरू पनि अलिक कम्ती नै थिए। यसले के देख्छ भने बिस्तार बिस्तार हामी पचाउँदैछौँ, हाम्रो इम्युनिटी बढ्दैछ। प्रभुलाई महिमा भएको होस्। र आज यहाँनिर एकदमै तपाईँहरूले फेसबुकतिर देखिराख्नु भएको होला, काठमाडौँको मौसम हावापानी एकदमै स्वच्छ भएको छ। उत्तरतिर फर्क्यौँ भने निलो आकाशमा सेतो हिमालहरू देख्छौँ, अनि त्यसको मुनि डार्क ग्रिन डार्क ब्लू पहाडहरू एकदम सफा छ। आजको मौसम 66 डिग्री फरेनहाइट छ भने हाम्रो नेपालको रिडिङ चाहिँ 19 डिग्री, 19 डिग्री सेल्सियस छ। एकदमै राम्रो छ मौसम। प्रभुलाई स्तुति होस्। मलाई के लागिरहेछ भने अब बिस्तार बिस्तार हामी पचाउँदै जान्छौँ कोभिड-19। यदि हामी अनुशासित, नेपालको जनताहरू अनुशासित भयौँ भने, WHOले हाम्रो सरकारले लागू गरेको नियमहरू पालन गऱ्यौँ भने बिस्तारै हामी कोभिड-19लाई सङ्क्रमण हुनबाट रोक्दै जानेछौँ। मण्डली वापस आउनेछ, भवनमा एकसाथ सेवा गर्नेछौँ। तर मलाई के चासो लागिरहेछ भने हामी एकसाथ भेला हुन कतिजना आउन सक्छौँ, कतिजना चाहिँ एकसाथ भेला हुन सक्छौँ होला। आज हामी तपाईँहरूलाई देखिरहेका छौँ, कल गर्छौँ, मेसेन्जरमा बातचित मार्छौँ, वाट्सएपमा बातचित मार्छौँ। तपाईँहरूलाई सबै राम्रै देखिरहेका छौँ, राम्रै सुनिरहेका छौँ, राम्रै ब्याक एन्ड फोर्थ कम्युनिकेसन भइरहेछ। तर आत्मामा तपाईँ कस्तो हुनुहुन्छ, यो मेरो चासोको विषय हो। किनभने एउटा विद्वानले भनेको छ, empty mind is factory of Satan भनेछ। खाली मन चाहिँ शैतानको कारखाना हो। त्यसकारण यदि तपाईँको मन खाली छ, यो कोभिड-19 को बन्दाबन्दीको बेलादेखि लिएर अहिले घरदेखि बाहिर निस्कँदैनौँ हामी, तपाईँको मन खाली छ, तपाईँको मनमा तपाईँले धारावाहिक सिरियलहरूले अनि तपाईँ मुभिजहरूले अनि विभिन्न कुराहरूले मात्र भर्नु भएको छ भने तपाईँको मन आत्मिक कुराहरूद्वारा रित्तिएको हुन्छ, रित्तो हुन्छ। अनि त्यहाँ शैतानले धेरै ठुला ठुला योजनाहरू, षड्यन्त्रहरू उसले उब्जाउन थाल्छ। आज यो बिचमा फेसबुकमा हेऱ्यो भने गाली गलौजहरू देख्छौँ, विश्वासीहरूले पनि विभिन्न कमेन्टहरू गरेको देख्छौँ। यो सबै के होइन, मन खाली भयो। मन खाली भएपछि त्यहाँ शैतानले काम गर्न थाल्यो। यस कारणले गर्दा म यहाँहरूसँग मेरो अनुरोध छ, कृपया यो समयमा तपाईँले परमेश्वरको वचनद्वारा आफूलाई भर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको वचनलाई याददाश्त गर्नुहोस्, कण्ठ गर्नुहोस्, स्वीकार गर्नुहोस्, घोषणा गर्नुहोस्। हरेक परिस्थितिमा आफ्नो पति पत्नीले आफ्नो नानीहरूको लागि, आफ्नो कलिसियाको लागि, आफ्नो नेपालमा भएको कलिसियाको लागि अनि सरकारको लागि घोषणा गर्नुहोस्। परमेश्वरको वचन सामर्थ्यले भरिएको छ। तपाईँले एउटा पद याद गर्नुभएको छ, उहाँले आफ्नो वचन पठाउनुहुन्छ र चङ्गै गर्नुहुन्छ। भजन सङ्ग्रह 107:20 यो भन्नु खोजेको के हो त? परमेश्वरले वचन स्वर्गबाट पठाउनुहुन्न, पहिले नै उहाँले परमेश्वरको वचन पठाइसक्नु भएको छ। एक तरिकाले ख्रीष्ट येशू हुनुहुन्छ, अर्को तरिकाले लोगोस हामीसँग छ। अब त्यो परमेश्वरले कसरी पठाउनुहुन्छ त? तपाईँ र मेरो मुखको स्वीकारद्वारा पठाउनुहुन्छ। तपाईँले आफ्नो अवस्थामाथि परमेश्वरको वचन स्वीकार्दै हुनुहुन्छ भने परमेश्वरको वचन पठाइँदैछ तपाईँभित्र। त्यसले चङ्गाइ ल्याउँछ, क्षमा ल्याउँछ, खुसी आनन्द ल्याउँछ, छुटकारा ल्याउँछ, आशिष ल्याउँछ, मेलमिलाप ल्याउँछ। परमेश्वरको वचनको सकारात्मक स्वीकारले हाम्रो जीवनमा उहाँको अभिषेक ल्याउँछ। तपाईँले बोलेर अभिषेक आउँदैन, तपाईँले बोल्दैमा अभिषेक आउँदैन, तपाईँले परमेश्वरको वचन चाहिँ बोल्नु पर्यो। र प्रभुलाई धन्यवाद होस् आजको समयमा। र म पनि आज अक्टोबर 31 तारिकको मेरो फेसबुक मेसेन्जरबाट मेरो अन्तिम दिन हो। आज म अनिश्चितकालको लागि फेसबुक मेसेन्जर फास्टिङमा जाँदैछु, उपवासमा। अनि यो मेरो उपवासमा फेसबुक र मेसेन्जरहरू व्यक्तिगत रूपमा म चलाउँदिनँ अनि मलाई भेट्नुहुने छैन। र मैले पनि यो जहिले पनि उपवास भनेको मानसिक पीडा लिनु हो। के को लागि? प्रभुको महिमाको लागि मानसिक पीडा लिनु हो। किन? आत्मालाई विजय बनाउनको लागि। जसको मानसिक रूपमा सक्रिय छ, मानसिक रूपमा एकदमै उग्र व्यग्र छ, उसको आत्मा बढ्न पाउँदैन। यस कारणले गर्दा उपवास भनेको केवल भोको बस्नु र प्रार्थना गर्नु मात्र होइन। उपवास भनेको आफ्नो शरीरको अभिलाषालाई दबाउनु हो र आफ्नो प्राणको अभिलाषालाई पनि दबाउनु हो। अनि प्राणको अभिलाषा मध्ये फेसबुक पनि एउटा हो। धेरैलाई लाग्छ होला हामी मिडियाबाट वेल इन्फर्म हुनुपर्छ। म तपाईँलाई भन्छु, मिडियाबाट वेल इन्फर्म हुनुभन्दा पनि परमेश्वरको आत्माद्वारा तपाईँ वेल इन्फर्म हुनु चाहिँ तपाईँको लागि बेहतर हुन्छ। यस कारणले म फेसबुक फास्टिङ भनेको म फेसबुकबाट बाहिरिनेछु अनि फेसबुकबाट समय बिताउने छुइनँ। फेसबुकबाट विभिन्न कुराहरू जसले मेरो प्राणलाई, जसले मेरो आत्मालाई, प्राणलाई सहजै प्रदूषित बनाउँछ, त्यस्तो कुराहरू अलग हुनेछु मैले भन्नु खोजेको हो। र पनि तपाईँले हरेक शनिबार नेपाली समय 9:30 तपाईँले न्यू लाइफ गोस्पल चर्च परिवार चर्च हाउस अफ प्रेयरको फेसबुक पेजबाट परमेश्वरको वचन सुन्नुहुनेछ। म त्यसमा प्राय रेगुलर नै हुनेछु। अनि त्यो मेसेज युट्युबमा पनि अपलोड हुनेछ। युट्युब डिके दानियल लिम्बू युट्युब पेजमा तपाईँले एकाउन्टमा तपाईँले मलाई भेट्नुहुनेछ। प्रभुको स्तुति होस्। र हामी त्यति अलग हुँदैनौँ। वाट्सएपमा still you can reach me, हैन, वाट्सएपमा भेट्नेछौँ। आउनुहोस्, आज हामी परमेश्वरको वचन हामी जाँचिन्छौँ, खारिन्छौँ र बचाइन्छौँ भन्ने टपिकमा म तपाईँहरूसँग छोटो समय लिनेछु। हामी जाँचिन्छौँ, खारिन्छौँ, बचाइन्छौँ। आज यो एउटा प्रक्रिया हो, प्रोसेस हो यो। कुनै पनि देशमा योग्य कर्मचारी नियुक्त गर्न तिनीहरूको के हुन्छ त, छनौट हुन्छ। छनौट भइसकेपछि जाँच हुन्छ। जाँचमा सफल हुनेहरूको फेरि के हुन्छ त, तालिम हुन्छ। अनि म त त्यो देशको कर्मचारीको रूपमा अथवा राष्ट्र सेवकको रूपमा तिनीहरू नियुक्त गरिन्छ। हाम्रो नेपालमा पनि के छ त, पब्लिक सर्भिस कमिसन छ, लोक सेवा आयोग छ। थाहा छैन यसको चयनहरू के के कसरी हुन्छ, मलाई थाहा छैन। प्रायः म इन्डियामा निकै बसेँ, गइरहन्छु, त्यहाँ सुन्छु, होइन। कहिले कहिले इन्डियन मुभी पनि हेर्छौँ, डिके दानियलले कहिले कहिले मुभी पनि हेर्छ है। मैले पहिले भन्दैछु त्यो मुभीको कुरा गरेर नभन्नु होला, किनभने आइपिएस एपिसी भन्छ, ए के अरे एसिपी, आइपिएस फल्ना भनेको इन्डियन पुलिस सर्भिस, त्यसको लागि एउटा जाँच हुन्छ। आइएएस फल्ना ढिस्का भन्छ, त्यो भनेको इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस। अनि त्यहाँदेखि फेरि के भन्छ भने इन्डियन फोरेन एडमिनिस्ट्रेटिभ सर्भिस समथिङ भन्छ, जम्मा 3वटा कमिसन छ, एउटा पुलिसको लागि, एउटा प्रशासनको लागि, एउटा कूटनीतिक आयोगको लागि, 3वटा। त्यसको लागि जुनसुकै मानिस जाँदैन। मेरो एउटा पास्टर साथीको छोराले, म लगभग 15 दिन बसेँ होला मेरो श्रीमतीसँग, त्यो छोरालाई दिनमा 3-4 पल्ट मात्र देख्थेँ म। अनि उसको किताब यत्रो बुक थियो, संसारको संक्षिप्तमा डेटहरू, हिस्ट्रीहरू, त्यहाँको साहित्यको कुराहरू, भौगोलिक कुराहरू, भूगोलका कुराहरू, राजनीतिक कुराहरू सबै समेटिएको थियो त्यहाँनिर। अनि उसले रात दिन पढ्दै थियो। के गरेको भन्दाखेरि यो मेरो आइएएसको परीक्षाको लागि तयारी गर्ने पुस्तक। त्यो हेर्दाखेरि, त्यो झट्टै हेर्दाखेरि मेरो दिमागले एक बित्ता बढेको जस्तो लाग्यो मैले एकछिन एकछिन हेर्दाखेरि। अनि मैले भने यो कति पर्छ, मलाई चाहियो यो भन्दा, यो चाहिँ बुक स्टलमा किन्न पाइन्छ भनेर मैले रेलवे स्टलको स्टलमा हेरेँ, भेटाइनँ। हवाईजहाजको त्यो एयरपोर्टको हेरेँ, त्यहाँ भेटाइनँ। त्यो पढ्नु पर्दो रहेछ। म सामान्य पढेको मान्छे त्यो पढ्दाखेरि आफ्नो टाउको निकै ठुलो भएको जस्तो लाग्यो। हेर्नुहोस्, त्यसै राष्ट्र सेवक बन्न सक्दैन, त्यसको लागि छनौट हुन्छ। हाम्रो हेर्नुहोस् त, हामी रत्न पार्कमा जाँदा कहिले कहिले थुप्रै भाइहरू ढाडमा सानो झोला बोकेर लाइन लागेको देख्छौँ, भुइँमा बसिरहेको छ। के हो भन्दाखेरि आज नेपाल आर्मीको भर्ती हुँदैछ, सबै शारीरिक रूपमा दुरुस्त हुनको पहिलो चेक हो। त्यहाँदेखि एक्जाम लेख्नु पर्दो रहेछ, अनि त्यो सकेपछि मेडिकल जानु पर्दो रहेछ, अनि त्यो सकेपछि म त तालिममा। पुलिसको पनि त्यही हो, अहिले 20-25 हजार कतिको आएको छ, अनि जम्मै जानु सक्दैन, आँखा यता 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 हेर्ने, कान एउटा नसुन्ने, शारीरिक रूपमा तन्दुरुस्त हुनु पर्यो, अनि हाइट, छाती सब, अनि मेडिकलमा स्वास्थ्यमा एकदमै राम्रो हुनु पर्यो। अनि त्यस पछाडि ऊ कस्तो छ, मेन्टल छ कि स्लो छ कि कस्तो छ, उसको त्यो एउटा क्राइटेरिया छ, उसले जाँच दिनु पर्यो। पास भएपछि मात्र ऊ दायाँ बायाँ दायाँ बायाँ 70 घुँडा तान घुँडा फारमा जान्छ। हेर्नुहोस्, एउटा संसारको पनि, संसारको एउटा राष्ट्रको निम्ति राष्ट्र सेवक बन्नको लागि यति धेरै जाँचिने काम, खारिने काम, तालिम दिने कामहरू हुन्छ भने सोच्नुहोस्, परमेश्वरको राज्य। धेरैलाई के लाग्छ भने हामी अनुग्रहद्वारा बचाइएको हौँ। हेर्नुहोस्, परमेश्वरको अनुग्रहमा तपाईँको शैक्षिक योग्यता के छ, तपाईँको शारीरिक योग्यता के छ, तपाईँको मानसिक योग्यता के छ, त्यो जाँचिन्न। किनभने परमेश्वरको राज्य तपाईँको शरीर र मन र शैक्षिक बौद्धिक क्षेत्रभन्दा पनि तपाईँको आत्मिक क्षेत्रसँग गाँसिएको छ। त्यसकारण तपाईँको योग्यता, तपाईँले कति पढ्नुभयो, तपाईँले वेट लिफ्ट कति गर्नुहुन्छ, कति तपाईँको दूरदर्शिता छ अथवा लङ साइट छ, यो सबै कुराले केही पनि माइना राख्दैन। परमेश्वरको राज्यमा तपाईँको आत्मासँग सम्बन्धित कुरा हो। हेर्नुहोस्, परमेश्वरको राज्यको वृद्धि दुई प्रकारको छ। एउटा के छ त? भर्टिकल ग्रोथ, अनि एउटा हराइजेन्टल ग्रोथ भनेको एउटा चाहिँ एकदमै विस्तृतपना, विस्तारित। हेर्नुहोस्, परमेश्वर राज्यको विस्तारितको प्रोसेस के हो त? आज काठमाडौँमा त एक समय विश्वासी थिए भने आज मेचीदेखि महाकालीसम्म छन्, तराईदेखि हिमालसम्म छन्, बझाङदेखि लिएर झापाको केचनासम्म छ भने महेन्द्रनगरको पुनर्वासदेखि लिएर पाँचथरको ताप्लेजुङको धुन्चेसम्म छ। ट्रायङ्गुलर सबै ठाउँमा, रेक्ट्याङ्गुलर छ, सबै ठाउँमा छ। त्यो चाहिँ के हो त? परमेश्वरको राज्यको हराइजेन्टल ग्रोथ हो। तर परमेश्वरले त्यो मात्र चाहनु भएको छैन। परमेश्वरले एउटा विश्वासीको भर्टिकल ग्रोथ, होइन, ऊर्ध्व वृद्धि पनि उहाँले चाहनुहुन्छ। यसको विस्तारित जहिले पनि यो सङ्ख्यात्मक वृद्धि हो, त्यो सङ्ख्यात्मक वृद्धि परिमाण हो त्यो। तर परमेश्वरको राज्य गुणात्मक वृद्धि भएको चाहनु, त्यसको लागि स्पिरिचुअल ग्रोथ चाहिन्छ। यसको लागि हामीले के गर्नुपर्छ त? परमेश्वरको वचनलाई हामीले बुझ्नु पर्यो।
आज धेरै मानिसहरूले हामीले यति कलिसिया स्थापना गऱ्यौँ, उति कलिसिया चाहिँ यति मिसनरी पठायौँ, यति गऱ्यौँ, वहाँ गऱ्यौँ, त्यहाँ गऱ्यौँ, सालमा हामी 500लाई बप्तिस्मा दिन्छौँ, हामी सालमा 15 सङ्गति सुरु गर्छौँ, अनि हाम्रो मण्डलीमा 500 फ्यामिली छ। धेरैलाई यो सुनाउँदा गर्व लाग्छ, तर त्यो 500 फ्यामिलीको आत्मिक वृद्धि, परमेश्वरसँगको रिलेसन कस्तो छ, त्यो चाहिँ मुख्य कुरा हो, त्यो चाहिँ मुख्य कुरा हो। त्यसकारण आज हामी जाँचिन्छौँ, खारिन्छौँ र बचाइन्छौँबाट हेर्नेछौँ जकरिया 13:9 त्यस एक तिहाईमा म आगोलाई ल्याउनेछु, चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु र सुन जाँचे झैँ जाँच्नेछु। तिनीहरूले मेरो नाउँको पुकारा गर्नेछन् र म तिनीहरूलाई जवाब दिनेछु। तिनीहरू मेरो प्रजा हुन् भनी म भन्नेछु। तिनीहरूले भन्नेछन्, परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि, अनि यो खण्डको लागि पनि धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँको वचन सुन्न हाम्रो कान खोलिदिनुहोस्, तपाईँको आवाज सुन्नको लागि, र हाम्रो आँखा खोलिदिनुहोस् ताकि तपाईँको महिमा हामी देख्न सकौँ। हाम्रो आँखा खोलिदिनुहोस्, तपाईँको महिमा, तपाईँको महानता हामी देख्न सकौँ र तपाईँको वचन धारण गर्न हाम्रो हृदय हामी खोल्छौँ। तपाईँको वचन लेखिदिनुहोस् र साथै परमेश्वर पिता, हाम्रो मन तपाईँको सामु ल्याउँछौँ। तपाईँको वचनद्वारा हाम्रो मन नवीकरण भएर बदलिँदै जान सकोस्, तपाईँको वचन बुझ्न सकोस् हाम्रो मनले, ताकि तपाईँको सिद्ध इच्छा हाम्रो निम्ति के हो हामी जान्न सकौँ। परमेश्वर पिता, म आफूलाई तपाईँ चरणमा ल्याउँछु। मेरो जिब्रो तयारी लेखकको कलम झैँ, कविको कलम झैँ मानिसहरूको हृदयमा तपाईँको दया, करुणा, कृपा, तपाईँको महानता, छुटकारा, तपाईँको प्रेम, तपाईँको सामर्थ्य लेखिदिन तयार छ। म आफैलाई तपाईँमा समर्पित गर्छु येशू ख्रीष्टको नाउँमा, आमेन। अहिले मैले जुन खण्ड पढेँ यो एकदमै प्रोफेटिक भर्स हो। यो यसले इसरायलको पछिल्लो दिनमा के हुनेछ भन्ने बारेमा देखाउँछ। इसरायल जति नै धेरै हुन्, जति नै धेरै भए पनि परमेश्वरमा इसरायल दुई प्रकारले बाँच्नेछन्। एउटा मेसाइनिक जीव भएर, एउटा 1,44,000 भएर बाँच्नेछन्। अनि यो एक तिहाई भनेको 1,44,000 रूपमा आउँछ यिनीहरू। मलाई थाहा छैन 1,44,000 एक्ज्याक्ट नम्बर हो कि यो एउटा साङ्केतिक नम्बर हो, सिम्बोलिक हो कि या एक्ज्याक्ट नम्बर, मलाई थाहा छैन। 1,44,000 बचाइनेछ। अनि के भन्छ भने, अनि तिनीहरूलाई आगोमा ल्याउनु हुनेछ। ग्रेट ट्रिबुलेसन एउटा आगो हो त्यो। अनि चाँदी निखारे झैँ म तिनीहरूलाई निखार्नेछु, चाँदी खारिएको झैँ म तिनीहरूलाई खार्नेछु, र सुन जाँचे झैँ, जसरी आगोले सुन जाँच्छ अनि सुनको कसहरू सबै जान्छ, त्यसरी म जाँच्नेछु। तिनीहरूले मेरो नाउँ पुकारा गर्नेछन् र तिनीहरूलाई जवाब दिनेछु। हेर्नुहोस् लास्ट डेजमा। तर यो इजरायलको लागि हो भने पनि यो आज यो आत्मिक रूपमा तपाईँ र म कलिसियाको लागि पनि यो एउटा सान्दर्भिक हो। किन बाइबललाई हामी दुई प्रकारले बुझ्छौँ। एउटा परमेश्वरले इसरायललाई डाइरेक्ट एड्रेस गरिराख्नु भएको छ भने हामी इसरायली होइनौँ, तर ख्रीष्ट येशूको साझे हकवाला र परमेश्वरको हकवाला हौँ, र इसरायल परमेश्वरको सम्पत्ति हो, परमेश्वरको आँखा हो। त्यसकारण परमेश्वरले इसरायललाई डिलिङ गर्दै गरेको आत्मिक रूपमा तपाईँ र मेरो जीवनमा लागू हुन्छ। हामी इसरायली नभए तापनि अब्रामको विश्वासद्वारा अनि अब्रामको जस्तै हाम्रो विश्वासद्वारा हामी के भएका छौँ? अब्रामको सन्तान भएका छौँ। अब्रामको सन्तान हौँ भने आत्मिक रूप भौतिक अब्रामका सन्तानलाई जे कुराहरू प्रतिज्ञा गरिएको छ, हामी अब्रामका सन्तान भएको कारण त्यो प्रतिज्ञा स्पिरिचुअली तपाईँ र मेरो जीवनमा पनि लागू हुन्छ। यस कारणले म तपाईँहरूसँग आज कसरी उहाँले हामीलाई खार्नुहुन्छ म तपाईँहरूसँग कुरा गर्नेछु। वचनद्वारा जाँचे। नम्बर 1 मा हामी वचनद्वारा जाँचिन्छौँ। भजन सङ्ग्रह 12:6 भन्छ, अनि परमप्रभुका वचनहरू खोट रहित छन्, ती शुद्ध चाँदी जस्ता छन् र जो सातपल्ट माटोको भट्टीमा खारेर शुद्ध पारिएको छ। सातपल्ट परमेश्वरको वचन खोट रहित र शुद्ध चाँदी जस्तो छ। कस्तो चाँदी? सातपल्ट माटोको भाँडामा, क्रुसिबल भन्छ त्यसलाई, के भन्छ नेपालीमा, सानो भाँडा हुन्छ, सातपल्ट त्यहाँ खारेर चाँदीको विशुद्धता बनाइन्छ। परमेश्वरको वचन त्यस्तो छ। अनि त्यो वचन पालन गर्ने मानिसहरू कस्तो हुनुपर्छ होला? सातपल्ट खारिएको चाँदी भन्दा पनि शुद्ध वचनलाई प्रयोग गर्ने मानिसहरू कस्तो हुनुपर्छ? झान निखारिएको हुन्छ, झान खारिएको। भजन 18:30 परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ, परमप्रभुको वचन सच्चा छ भनेको एप्रुभड भनेको प्रमाणित छ र उहाँमा शरण लिनेहरू सबैको उहाँ ढाल हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरको वचन मार्ग सिद्ध र वचन चाहिँ एकदमै प्रमाणित छ। भजन सङ्ग्रह 119:140 तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। परमेश्वरका प्रतिज्ञाहरू जाँचिएको छ, खारिएको छ, प्रमाणित भएको छ। उहाँले गर्नुभएका प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन्छ अनि तपाईँको दासले प्रेम गर्छ। भजन सङ्ग्रह 105:19 जबसम्म तिनको वचन पुरा भएन तथा परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। हैन, यो चाहिँ अलिकति हामी नेपाली अनुवाद अलिक बुझ्दैनौँ, तर अङ्ग्रेजीमा एनकेजेबीमा न्यू किङ जेम्स भर्सनको अङ्ग्रेजी संस्करणमा यस्तो छ, जबसम्म उहाँको वचन पुरा भएन परमप्रभुको वचनले उसलाई जाँच्नुभयो। परमप्रभुको वचनले जाँच्नुभयो उहाँको प्रतिज्ञा पुरा नभइन्जेलसम्म, हैन। वचन, त्यसको मतलब के हो त? यो मान्छे लर्खरिन्छ कि लर्खरिँदैन, यो मान्छे स्थिर रहन्छ कि रहँदैन भनेर परमप्रभुको वचनले जाँच्यो। आज तपाईँ र म कति स्थिर रहन सक्छौँ? तपाईँ र मेरो निम्ति ठुलो कुरा हो। हामीले सुनेको वचनमा हाम्रो विश्वास मिसाउनुपर्छ। यसै कारणले गर्दा हामी जब जाँचिन्छौँ, हामी खोक्रो नभेटियौँ, हामी भुस नभौँ। हेर्नुहोस्, कति कति कलिसियामा विश्वासीहरूलाई यसरी पास्टरले पुलपिटबाट चुनौती दिन्छ। साँच्चै त्यो सुन्नु तपाईँलाई मन पर्दैन। उनीहरूले के भन्छ? हामी विश्वासमा खडा हुनुपर्छ, हामीले सम्झौता गर्नु हुँदैन, पाप गर्नु हुँदैन, परमेश्वरको वचनप्रति हामी आज्ञाकारी र इमान्दार र विश्वसनीय हुनुपर्छ। यदि तपाईँले त्यस्तो गर्नुभयो भने, तपाईँ प्रभुमा बनिनु भएन भने, तपाईँ भुस हो भने उडी जानुहुन्छ, तर चामल भयो भने बस्नुहुनेछ। प्रभुले चामललाई मात्र लिनु आउनुहुनेछ। यो भने तपाईँलाई कतिलाई चित्त दुखी होला? तपाईँको पास्टरले त्यसरी प्रचार गर्दा तपाईँलाई कति चित्त दुख्छ होला? भुस भए उडी जान्छ, चामल भए बस्छ भन्यो भने। तर परमेश्वरले यही भन्नुहुन्छ, तपाईँ र म उहाँको वचनद्वारा खारियौँ, उहाँका हरेक वचनहरूमा हाम्रो विश्वास मिसाउँ भन्नुहुन्छ। हिब्रू 4:1 र 2 पढ्नुभयो भने परमेश्वरको वचन तपाईँ र मेरो फाइदाको निम्ति हो। हरेक वचन तपाईँ पढ्दै हुनुहुन्छ भने तपाईँ जाँचिँदै हुनुहुन्छ। म पढ्दैछु, म जाँचिँदैछु। यो परमेश्वरको वचनमा गर्न नसकिने कुराहरू छैन। एउटा परमेश्वरको दासले भन्नुभएको मैले सुने, यदि तपाईँले गर्न सक्दिनँ भन्ने लागेको परमेश्वरको वचन भेट्दा त्यसलाई तपाईँले अन्डरलाइन गर्नुहोस्, रातो मसीले, रातो इङ्कले अन्डरलाइन गर्नुहोस्। जहाँ जहाँ चाहिँ तपाईँले परमेश्वरको वचन पालन गर्न असम्भव छ, म सक्दिनँ भनेर तपाईँले अन्डरलाइन गर्नुहुन्छ अनि थाल्नुहोस् तपाईँको बाइबलमा पन्नै पछि तपाईँले अन्डरलाइन गर्नुपर्ने हुन्छ। त्यसो भने तपाईँ बचाइनुहुन्छ त। हाम्रो एउटा कम्प्रोमाइज गर्ने चलन छ, कहाँ यो सकिन्छ अहिलेको जमानामा, कहाँ त्यो वचनमा भएको सबै कुरा पालन गर्न सकिन्छ हौ? अनि कुन चाहिँ सक्नुहुन्छ त? कुन चाहिँ सक्छौँ त? हिब्रू 4 अध्यायको 1 र 2 तपाईँ र मेरो निम्ति महत्त्वपूर्ण कुरा हो। परमेश्वरको वचन, सुनेको वचनमा हाम्रो विश्वास मिसाउनुपर्छ, अनि म त त्यो हाम्रो लागि फाइदाको हुन्छ। हामी जाँचिन्छौँ, विश्वास गर्छ कि गर्दैन भनेर प्रभुले हामीलाई जाँच्नुहुन्छ। मेरो वचन विश्वास गर्छ कि गर्दैन।
अब्राहमले विश्वास गरे। अहिले एकछिनमा आउँछौँ। हामीले हाम्रो विश्वासमा धैर्यता मिसाउनु पर्छ। पहिले सुनेको वचनमा विश्वास मिसाउनु पर्यो। हामी जाँचिँदैछौँ। नम्बर 2 मा अनि हाम्रो विश्वासमा धैर्यता चाहिन्छ। हिब्रू 6:12 यदि हामीले हाम्रो धैर्यता मिसाएनौँ भने हामीले के गर्छौँ त? तातो खाउँ जली मरौँ जस्तो कुरा गर्छौँ अनि हामी निराश हुन्छौँ, हताश हुन्छौँ। परमेश्वरले तपाईँ र मेरो समयमा होइन, परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। तपाईँ र मेरो हतारले परमेश्वर आत्तिनुहुन्न। तपाईँ र मेरो इमर्जेन्सीले परमेश्वरलाई तताउँदैन। परमेश्वरलाई थाहा छ what is next भन्ने, what is going to be happen in next moment भन्ने कुरा तपाईँ र मलाई भन्दा उहाँलाई थाहा छ। तपाईँ र मेरो इन्ट्युसन, अन्तर्दृष्टिले भन्दा पनि परमेश्वरले सबै कुराहरू देख्नुहुन्छ। तपाईँ र मेरो इन्ट्युसन फेल हुनसक्छ, तपाईँ र मेरो कन्सन्स फेल हुनसक्छ, तपाईँ र मेरो फेलोसिप फेल हुनसक्छ, तर परमेश्वरको क्षमता कहिले पनि असफल हुँदैन। त्यसकारण उहाँले हामीलाई जाँच्नुहुन्छ। आज तपाईँलाई परमेश्वरले क्रिस्चियन जीवन सुरु गर्नुभएकोदेखि यता कति जाँच्नुभयो तपाईँले हेर्नु भएको छ? दिनदिन हामी जाँचिन्छौँ परमेश्वरको वचनमा। दाउदले पनि परमेश्वरलाई भने, मलाई जाँच्नुहोस्। भजन सङ्ग्रह 26:2 मलाई जाँच्नुहोस् हे परमप्रभु, मेरो पारख गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। आज कुन क्रिस्चियनले यो भन्न सक्छ? कुन क्रिस्चियनले भन्न सक्छ यो? मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जाँच्नुहोस्, मेरो मनलाई पारख गर्नुहोस्, दाउदले भन्यो। त्यसै कारण परमेश्वरको हृदयको मानिस भयो। आज हामी परमेश्वरको हृदयको मात्र होइन, परमेश्वरको परिवारका मानिसहरू हौँ, येशूको रगतले किनिएको। आज तपाईँ र मैले हरेक बिहान भन्नु आवश्यक छ, परमेश्वर मलाई जाँच्नुहोस्, मेरो मन र विश्वास हृदय पारख गर्नुहोस्। सुत्ने बेला हामीले भन्न सक्नुपर्छ। तपाईँ र मैले धन सम्पत्ति रुपियाँ पैसा देख्दाखेरि तपाईँ र मैले भन्नुपर्छ, परमेश्वर मेरो मन जाँच्नुहोस्, मेरो हृदय जाँच्नुहोस्। जब तपाईँले विपरीत लिङ्ग देख्नुहुन्छ, जवानहरूले पुरुषहरूले स्त्रीहरूलाई हेर्नुहुन्छ, स्त्रीहरूले पुरुषहरूलाई हेर्नुहुन्छ, परमेश्वर मेरो मन जाँच्नुहोस्, मेरो हृदय जाँच्नुहोस्। भजन सङ्ग्रह 139:23-24 हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् अनि मेरो हृदयलाई जान्नुहोस्। तपाईँलाई कसैले जाँच्छ अनि तपाईँको क्षमता थाहा गर्छ। मलाई जाँच्नुहोस् र मेरो हृदय जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्। हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। यो ठुलो कुरा हो। मलाई जाँच्नुहोस् यदि ममा खराबी छ कि। हामी कहिले भन्दैनौँ। जुन दिन हामी भन्न थाल्छौँ नि, तपाईँ र मेरो क्रिस्चियन जीवन परिवर्तन हुन्छ। अलरेडी तपाईँको जीवन परिवर्तित जीवन हो। जब तपाईँले मलाई जाँच्नुहोस्, मेरो मनमा केही खराबी छ कि, मलाई तपाईँको अनन्त जीवन डोर्याउनुहोस्। जब तपाईँले भन्न थाल्नुहुन्छ नि, जब म भन्न थाल्छु, हाम्रो लाइफमा एक किसिमको चेन्ज आउँछ, जुन चेन्जले हामीलाई सन्त बनाउँछ, सन्त बनाउँछ। अनि उत्पत्ति 22:2-19 पढ्नु भने थाहा छ, परमेश्वरले अब्राहमलाई जाँच्नुभयो। अब्राहमलाई जाँच्नुभयो। त्यो जाँचमा खालि दुईटा कुराहरू समावेश थिए। एक त परमेश्वरको आज्ञा पालन गर्छ गर्दैन अब्राहमले। नम्बर 2 मा परमेश्वरलाई विश्वास या भरोसा गर्छ गर्दैन अब्राहमलाई परमेश्वरले जाँच्नुभयो। तर अब्राहम खरो उत्र्यो। तपाईँले 2 देखि 12-19 पढ्नुभयो भने हामीले ठुलो दुईटा कुराहरू पाउँछौँ। एउटा परमेश्वरको नाम यहोवा यिरे, परमेश्वरले जुटाइदिनुहुन्छ। अनि त्यहाँ लेखेको छ परमेश्वरले आफ्नो डाँडामा जुटाइदिनुहुन्छ।
अर्को चाहिँ उहाँले तपाईँ र मलाई, परमेश्वरले तपाईँ र मलाई अब्राममा देख्नुभयो। तेरो आकाशमा हेर त, तारा गर्न सक्छस्, तेरो सन्तान त्यसरी बढाउनेछु, तेरो सन्तान आशिषको कारण बन्नेछ। अनि उहाँले समुद्रको बलुवा देखाउनु भयो, इस्राएललाई देखाउनु भयो, असंख्य गर्न सक्छ, सक्दैनस्, तेरो सन्तान संसारमा हरेक खानदानको लागि आशिषको कारण बन्नेछ। परमेश्वरले हामीलाई देख्नुभयो। किन? अब्रामको आज्ञा पालन र विश्वासको कारण, उसको विश्वास खारिएको कारण। हिब्रू 17:19 विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्रामले इसहाकलाई पनि बलि चढाए। आज कति ठुलो कुरा परमेश्वरले अब्रामलाई डिमान्ड गर्नुभयो। हालेलुया। परमेश्वरले आज हामीलाई डिमान्ड गर्नुभयो भने के हुन्छ? तपाईँलाई छोरा डिमान्ड गर्नुभयो, हेर्नुहोस्, छोरा डिमान्ड गर्नु भने के गर्नु? तपाईँ विश्वासमा रहिरहनुहुन्छ? तपाईँको सम्पत्ति डिमान्ड गर्नु तपाईँ रहनुहुन्छ? उनले प्रतिज्ञाहरू पाएका थिए तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसलाई मरेकाहरूबाट पनि फेरि जीवित पार्न सक्नुहुन्छ भन्ने कुरा अब्रामले सोचेर भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। परमेश्वरले मरेकोलाई पनि जीवित पार्नुहुन्छ भन्ने अब्रामले विश्वास गर्यो र छोरा चढाउन तयार भयो। याकुब 1:2, 4, 12, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरू कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व भएर पूर्ण हो। हेर्नुहोस्, तपाईँ र मेरो विभिन्न तरिकाको जाँचहरू छ, आपद विपद पनि आइपर्छ, आपद विपद पनि। तर तपाईँ र मैले के गर्नु पर्यो? धैर्यता अपनाउनु पर्यो। जब धैर्यता हामी पुरा काम गर्न दिन्छौँ, हामी कुनै कुराको अभाव हुने छैनौँ। सबै कुरा हितोपदेश 17 त्यो चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। आज हाम्रो हृदय मानिसहरूले देख्दैन। हेर्नुहोस्, तपाईँ र मेरो निधार चाहिँ मोबाइलको स्क्रिन तपाईँ मात्रै हेर्नुहुन्छ, तर टेलिभिजनको स्क्रिन जस्तो भइदिएको भए हामी के गर्छौँ होला? तपाईँको हृदयमा सोचेको कुरा, मनमा सोचेको कुरा यहाँनिर पढिदियो भने तपाईँ र म कि त सोच्न छाड्छौँ, कि त निधार छोप्ने गरी केस पाल्छौँ, कि त शिर ढाक्छौँ। सायद हामी पनि बुर्का ओढ्न थाल्छौँ होला। दुईटा कुरा अप्सन, कि त हामी अरूको बारेमा सोच्न छाड्छौँ, कि त बुर्का ओढ्न थाल्छौँ। सोच्न थाल्यौँ भने हाम्रो जीवन बन्छ, बुर्का ओढ्यौँ भने हामी नाश हुन्छौँ। यस कारणले गर्दा हाम्रो हृदय परमेश्वरले जाँच्नुहुन्छ, ताकि हामी परमेश्वरको जाँचमा खारो उत्रिन सकौँ, उहाँको आशिषको इनामको हामी स्रोत बन्न सकौँ। अयुब 1:22 अयुबले के गर्थ्यो? यी सबै कुरामा अयुबले परमेश्वरलाई, अयुबको ठुलो हानि नोक्सानी भयो, छोराछोरीहरू मरे, धन सम्पत्तिहरू चोरियो, उसले एकै दिनमा तीनवटा ठुल्ठुला हृदय विदारक घटनाहरू बेहोर्नु पर्यो। तर अयुबले के भन्छ? यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। अरू अयुबले परमेश्वरलाई दोष दिएन, किन? उसको हृदय सफा थियो। आज धेरै यस्ता किसिमका क्रिस्चियन चाहिँ अयुबले भन्यो परमेश्वरले जे दिनुभयो उहाँले लानुभयो। अनि धेरै यस्तो समूह पनि छ, त्यो परमेश्वरले दिएर लाँदैन भन्ने पनि छ। तर यो बुझ्दैन, यो चाहिँ अयुबको निम्ति जाँच थियो। परमेश्वरले अयुब खरो उत्रिनेछ र परमेश्वरले अयुबलाई सबै दुई डबल रिस्टोर गर्नुपर्ने छ भनेर परमेश्वरलाई अहेड अफ टाइम थाहा थियो। अनि अयुबले कति सन्चसँग भन्छ, परमेश्वरले दिनुभयो, उहाँले लानुभयो। अनि धेरैले चाहिँ परमेश्वरले दिएर लाँदैन, डिफेन्ड गर्नको लागि कथाहरू बनाउँछ, फिलोसफीहरू बनाउँछ। नगरौँ, बाइबललाई सिधै बुझौँ।
तपाईँ र मेरो मनको कारखानामा नलगाउँ बाइबललाई आफ्नो तरिकाले बुझ्न। अनि शैतानले वचनलाई नै प्रयोग गरेर हामीलाई पनि पतन गराउने परीक्षा गर्छ। हेर्नुहोस्, तीन क्षेत्रमा लुका 4:3 जीवनको बारेमा, हाम्रो जीवन हैन, हामी कसरी जीवन बिताउन चाहन्छौँ। धेरै धेरैपल्ट पाउलले भनेको छ नि, के हामीलाई पनि अरू प्रेरित जस्तो श्रीमती लिएर घुम्नु अधिकार छैन र? कति कुराहरू त्यस्तो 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 कुराहरू ल्याएर भन्छ के हामीलाई संसारको महँगो गाडी कुदाउनु हुन्न र? संसारमा एकदमै एकदमै राम्रो घरमा बस्न, राम्रो ओछ्यानमा सुत्न, राम्रो खान मिल्दैन र? प्रभु येशूलाई मिल्दैन थियो र परमेश्वरको पुत्रलाई? त प्रभुले के भन्नुहुन्छ? मानिस रोटीले मात्र बाँच्दैन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले। तपाईँ र म धन सम्पत्तिद्वारा, तपाईँ र म गाडी घरद्वारा म त बाँच्दैनौँ, तपाईँ र म 84 व्यञ्जनद्वारा म त बाँच्दैनौँ, ज्ञान गुणका कुराले म त बाँच्दैनौँ। आज कति क्रिस्चियनहरू छ, परमेश्वरको वचन सिम्पल छ, तर त्यो ज्ञान ज्यादा भएको कारण त्यो बुझ्न सक्दैन। त्यस कारणले गर्दा नम्बर 2 मा तपाईँले 4:5, मैले लुकाको हेर्दैछु है, 4 अध्यायको 5, 6, 7, अधिकार, अख्तियार र वैभवको बारेमा। आज हेर्नुहोस् त, कलिसियामा एउटा स्प्लिट आउने के हो? सबैले के गर्छ त? अधिकार खोज्छ। चर्चमा तपाईँ र मेरो अनरसिप हुनुपर्छ, स्वामित्व हुनुपर्छ। यो चर्च मेरो चर्च हो, यो कलिसिया मेरो चर्च हो, मेरो कलिसिया हो, यो कलिसियामा मैले आशिषित भएको छु, यो कलिसियामा मैले सङ्गति पाएको छु, यो कलिसिया मेरो अभाव र खाँचोमा यो कलिसियाले मलाई साथ दिएको छ, रोग र बिमारमा यो कलिसियाले मलाई मद्दत गरेको छ, उठाएको छ, प्रार्थना गरिदिएको छ। मेरो निरसपनामा, निराश र उदास बेला यो कलिसियाले मलाई उत्साह दिएको छ। कलिसियामा तपाईँको ओनरसिप, स्वामित्वपन आउनुपर्छ, अधिकार होइन। म कलिसियामा मेम्बर भएको कति भयो? 20 वर्ष भयो, अब म पास्टर हुनुपर्छ, अब म एल्डर हुनुपर्छ, डिकन हुनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ। होइन, परमेश्वरको इच्छा खोज्नुहोस्, परमेश्वरको इच्छा त्यसको लागि। अनि वैभवद्वारा येशूलाई शैतानले वैभव देखायो, अनि त्यहाँको महिमा देखायो, वैभव, अख्तियार छ, यो सबै मलाई ठोक्नुभयो भने म दिन्छु। हेर्नु, शैतानको अगाडि झुक्ने क्रिस्चियनले संसारमा अख्तियार पनि पाउँछ, धन सम्पत्ति पनि पाउँछ। परमेश्वरले दिएको धन सम्पत्तिले हामी परमेश्वरलाई कति महिमा पुर्याउँछौँ, महिमा दिन्छौँ, धन्यवादी हुन्छौँ र आफ्नो धन सम्पत्ति बाँडचुँड गर्नको लागि तयार हुन्छौँ। परमेश्वरले जाँच्नुहुन्छ। तर शैतानले जब शैतानको अगाडि लम्पसार परेर हामीले कमाएको धन सम्पत्ति, गाडी घर जेसुकै होस् सम्पत्ति भनेपछि त्यो वैभवले कहिले पनि बाँडचुँड गर्दैन, कहिले पनि परमेश्वरलाई धन्यवाद दिँदैन। परमेश्वरले भन्नुभएको वचन बिर्सन्छ व्यस्तमा, तिमीहरूले जब तिमीहरू धनी हुन्छौ, कमाउँछौ, प्रशस्त गरी तिम्रो हुन्छ, तब यो मैले मेरो आफ्नो बलबुतोद्वारा, बुद्धि ज्ञानद्वारा कमाएको हुँ भनेर कहिले पनि नभन। परमेश्वरले तिमीहरूलाई धन सम्पत्ति कमाउने शक्ति दिनुहुन्छ ताकि उहाँले गर्नुभएको करार स्थापित हुन सकोस्। हेर्नुहोस्, शैतानले धन सम्पत्ति दिएर पनि परीक्षा गर्छ। धेरै मान्छेले धन सम्पत्ति कमाउनु भाकल गर्छ, बलिदान चढाउँछ, बलि चढाउँछ। त्यसकारणले त्यहाँबाट पनि हामी जाँचिन्छौँ। आज तपाईँसँग भएको रुपियाँ पैसा धन सम्पत्तिले तपाईँको जीवन बन्दैन। तपाईँलाई बचाउने भए, धन सम्पत्तिले मान्छे बचाउने भए करोडपतिहरू बितिरहेछ त, अरबपतिहरू मरिरहेछ। दिन पुग्छ धन सम्पत्तिले के हुँदैन। अनि लुका 4:9-11 परमेश्वरलाई शक्ति आश्चर्य कर्म परीक्षा गर्ने बात। माथिबाट हामफाल्नुहोस्, यस्तो लेखिएको छ, स्वर्गदूतले माथि माथि तपाईँको खुट्टा थाम्नेछन्, तपाईँ खुट्टा ठेस खाने छैन, जमिनमा पछारिने छैन। त्यति चाहिँ के हो त? त्यो एउटा मिराकल्स हो। आज हेर्नुहोस्, तपाईँ परमेश्वरको अनुग्रहमा पवित्र आत्माले तपाईँद्वारा अगमबानीहरू बोल्दै हुनुहुन्छ, रोगी बिमारी निको पार्दै हुनुहुन्छ, आश्चर्य कर्महरू गर्दै हुनुहुन्छ, तर त्यसको पछि नजानुहोस्, नजानुहोस्, किनभने स्रोत परमेश्वर हो। परमेश्वरकै पछि जानुहोस्। तपाईँलाई आश्चर्य कर्म भविष्यवाणी बोलेर चङ्गै गरेर तपाईँले मानिसहरूद्वारा प्रतिष्ठा पाउनु भएको छ भने, वाह वाह पाउनु भएको छ भने, तपाईँ जहिले पनि रात पर्छ, बिहान हुन्छ, तपाईँ लम्पसार प्रभुको चरणमा जानुहोस्। त्यो तपाईँको योग्यताले आएको होइन, तर तपाईँमा परमेश्वरको अनुग्रहद्वारा अनुग्रहको वरदान आएको। परमेश्वरले जाँच्नुहुन्छ। किन तपाईँले यहाँनिर हेर्नुहोस्, गड्स जेनरल्स 5, 1 2 3 4 5वटा छ गड्स जेनरल। यो एकदमै क्लासिक बुकहरू हो। मैले अहिले भनेको तिनैवटा कुरामा यी गड्सका जेनरलहरूलाई शैतानले जाँच्यो। धेरै जेनरलहरूले एक समयमा स्वर्गबाट आगो झारेका थिए, तर लास्टमा उनीहरूको अन्त धेरै नराम्रो तरिकाले भयो। चङ्गाई गर्नेहरू एउटा परमेश्वरको दासमा, एउटा होइन दुईटा परमेश्वरको दासको बारे यसमा लेखिएको छ। एउटा परमेश्वरको दास, उसकोमा अभिषेक थियो, अर्थराइटिस, रुमेटिजम, बातको बिमार, गाउड, यो सबै बिमारहरू उसले छुने बित्तिकै मान्छेहरू निको हुन्थ्यो। प्रशस्त गरी धन सम्पत्ति आयो, मान्छेहरूले गिफ्ट दिन थाले, गिफ्ट दिन थाले। मानिसले वेल्समा थिए, अमेरिकादेखि गिफ्ट आउन थाल्यो, युरोपदेखि, अस्ट्रेलियादेखि, जहाँ जहाँ मानिसहरू निको भए सबैले धन्यवाद स्वरूप गिफ्टहरू पठाउन थाले। यो मान्छेले के गर्यो, त्यो पाएको रुपियाँ पैसा धन सम्पत्तिको दुरुपयोग गर्न थाल्यो। अनि उसले बिस्तारै भन्न थाल्यो, संसार, आहा, मैले यो मेरो प्रभुले दिएको गिफ्ट तर मैले कमाएको हो। अनि अफ्रिकाको एउटा क्रिस्चियनमा के भन्यो उसले, संसार मेरो कदम मुनि छ। संसार प्रभु यीशुको मात्र कदम मुनि हुन्छ, मानिसको कदम मुनि कहिले हुँदैन। उसले त्यो भनेको दिनदेखि अभिषेक गयो। अनि एकजना परमेश्वरको दास को, होवार्ड कार्टर कि लिस्टर सम्राट ज्याफ्रेलाई भेट्न जाने, होवार्ड कार्टर होला होइन, लिस्टर सम्राट हो कि होवार्ड कार्टर जस्तो लाग्यो मलाई। ऊ भेट्न जाँदाखेरि ऊ यस्तो भएको थियो, सिधा हुन सक्दैन थियो, यस्तो भएको थियो। उसको अनुहार हेर्नको लागि पुरा घोप्ट्याएर यसरी हेर्नु पर्थ्यो। उसले जति पनि संसारमा निको पारेको अर्थराइटिस, रुमाटिजम सबै उसको जीवनमा आयो। के को कारण? रुपियाँ पैसा, घर, दाम र कामको कारणले गर्दा। एकजना परमेश्वरको दास अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोप सबै खायो। पेसिफिकमा यति पनि भनेको छ उसँग यात्रा गर्नेले, उसले पेसिफिकमा आएको आँधीहरू पनि रोक्थ्यो अरे यीशुको नाममा। उसको घरमा, उसको चर्चमा भित्ताभरि उसको सेवकाद्वारा निको भएका मानिसहरूको बैशाखीहरू, क्रचहरू, व्हिलचेयरहरू टाँगिएको हुन्थ्यो। तर त्यो व्यक्ति अन्तमा रुपियाँ पैसाको कारण ब्याङ्क्रप्ट, दिवाला पल्ट्यो, ब्याङ्क्रप्ट भयो। हेर्नुहोस्, शैतानले रुपियाँ पैसाबाट पनि जाँच्छ। आज तपाईँसँग छ भने त्यसले तपाईँको सेवकै बचाउँदैन, इभन तपाईँको फ्यामिली पनि बचाउँदैन। तपाईँको कुरा छोडिदिनुहोस्। यो प्रभुले मलाई दिनुभएको भने त्यो प्रभुको कामको लागि प्रशस्ति हुनुहोस्। जाँच्छ अनि आगोद्वारा जाँचिनेछ। नम्बर 2, म सक्नु आँटेको छु है। भजन सङ्ग्रह 66 10-12, किनकि हे परमप्रभु, हे परमेश्वर, तपाईँले हाम्रो जाँच गर्नुभएको छ, तपाईँले हामीलाई चाँदीलाई चाहिँ परिष्कृत गर्नुभएको छ, तपाईँले हामीलाई कैदमा ल्याउनुभयो, हाम्रो ढाडमा बोझ लाद्नुभयो। यो आगो है, कैदमा लानुभयो, ढाडमा बोझ लाद्नुभयो, मानिसहरूलाई हाम्रो शिरमा चढ्न दिनुभयो। हामी आगो र पानीबाट गएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तको ठाउँमा ल्याउनुभयो।
हेर्नुहोस्, हामी आगोद्वारा जाँचिनेछौँ, सतावट र खेदोद्वारा हामी जाँचिनेछौँ। यहाँ के भन्छ भजन रचयिताले? हेर्नुहोस् त, हाम्रो जाँच्नुभयो, हामीलाई कैदमा लानुभयो, हामीलाई हाम्रो ढाडमा बोझ लाद्नुभयो, हाम्रो शिरमा मानिसहरूले टेकेर हिँडे, आगो र पानीमा भएर गयौँ, तर अन्तमा एकदमै प्रशस्तको ठाउँमा पुग्यौँ। कति ठुलो प्रतिज्ञा, कति ठुलो आशा यहाँ हामीलाई दिइरहेको छ। आज परीक्षामा पऱ्यौँ भने, आज खेदो निन्दामा पऱ्यौँ भने हामी नगनगनाउँ। म त भन्छु, परीक्षामा पऱ्यौँ, खेदो निन्दामा पऱ्यौँ भने हाम्रो संसारका अरू दाजुभाइहरूलाई कस्तो भइरहेछ त्यो सम्झौँ। आज केही भयो भने हामी फेसबुकको पोस्टहरू हामी भर्छौँ, हाम्रो के गर्छौँ त वकालत गर्छौँ हाम्रो हक हितको लागि। चाइनाको विश्वासीहरू, मुस्लिम देशको विश्वासीहरू हेर्नुहोस् त बिचराहरू सक्छ। अरू के भन्ने, 1990 सालभन्दा अगाडि, 47 सालभन्दा अगाडि यो देशमा त्यस्तो थियो। के हामी नारा जुलुस जान सक्थ्यौँ र? हामी प्रधानमन्त्रीकोमा डेलिगेसन जान सक्थ्यौँ र? सक्दैनथ्यौँ। 10 वर्षको मेरो क्रिस्चियन जीवन त्यो भागमा बितेको छ। हामी डराएनौँ हाम्रो जीवनमा आएको खेदोदेखि। त्यस कारणले गर्दाखेरि होइन, आगोद्वारा जाँचिनेछौँ। पहिलो कोरिन्थी 3:11, 12-15 पनि यो संसारमा, यो धेरैपल्ट मैले भनेको छु, यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने होइन, प्रत्येक मानिसको काम प्रकट हुनेछ। आज तपाईँको काम कसैले जाँच्दैन। मानिसले हेर्छ, जिब्रो काट्छ होइन, जिब्रो काट्छ, हात धारे हात पार्ला। फेसबुकमा देख्छौँ नि कहिले कहिले, डलर खायो अरे, उता के गर्यो अरे, कसो गर्यो अरे, हामी देख्छौँ नि। हो, त्यसरी धारे लाउन सक्छ मानिसले, जिब्रो काट्न सक्छ होइन, तपाईँको कुरा काट्न सक्छ। यो संसारमा यदि तपाईँ इमान्दार हुनुहुन्छ, त्यसले तपाईँलाई केही पनि गर्दैन, केही फरक पर्दैन। परमेश्वरले हरेकलाई बोलाउनु भएको छ, हरेक क्रिस्चियनलाई। तर आज हरेक क्रिस्चियनले के बुझेको छ, पास्टर मात्र बोलावट हो। होइन, तपाईँ संसारबाट परमेश्वरको राज्यमा बोलाइनु भएको छ, परमेश्वरको राज्यमा राज्यको सेवा गर्न बोलाइएको छ। अनि पास्टरहरू कुन क्याटेगोरीमा पर्छ? परमेश्वरको सेवा गर्न बोलाइएकोमा विशिष्ट सेवा गर्न बोलाइएकाहरूमा पर्छ। त्यसै विशिष्ट सेवा गर्न बोलाइएका हामी पास्टरहरू, सेवकहरू कस्तो हुनुपर्छ? नम्बर 1 तपाईँ परमेश्वरको राज्यमा बोलाइनुभयो, संसारको अन्धकारको राज्यबाट तपाईँ कस्तो मान्छे हुनुपर्छ? ज्योतिमा हिँड्नुपर्ने हुन्छ। अरू अन्धकारमा हिँड्दैछ भने नखोज्नुहोस्, तपाईँ आफै ज्योतिमा हिँड्नुहोस्। जब ज्योतिमा हिँड्नुहुन्छ अनि तपाईँले थाहा पाउनुहुन्छ मलाई परमेश्वरको राज्यमा काम गर्न बोलाइएको। हेर्नुहोस्, पहिले तपाईँ परमेश्वरको राज्यको नागरिक बन्नुभयो। अनि नागरिकको आफ्नो राज्यप्रति कस्तो व्यवहार हुनुपर्छ? इमान्दार, वफादारिता हुनुपर्छ। परमेश्वरको राज्यमा तपाईँ वफादार हुनुपर्यो, आज्ञाकारी हुनुपर्यो। परमेश्वरको राज्यमा परमेश्वरको राज्यको संविधान, उहाँको वचन, बाइबल 66वटा पुस्तक तपाईँले पालन गर्नुपर्यो। कसले गर्छ गर्दैन खोजिने काम तपाईँको होइन। नेक्स्टमा तपाईँलाई परमेश्वरले उहाँको राज्यमा काम गर्नु, अघि त नागरिक मात्र हुनुहुन्थ्यो, तपाईँलाई काम गर्न बोलाउनु भयो। तपाईँ जाँचिनुहुन्छ, खारिनुहुन्छ अनि नियुक्त हुनुहुन्छ, काम गर्न थाल्नुहुन्छ, तपाईँको कामहरू आउँछ परमेश्वरको राज्यमा। अनि फेरि परमेश्वरले किन रोज्नुभयो म जान्दिनँ, किन छान्नुहुन्छ म जान्दिनँ। कति अनपढहरूलाई परमेश्वरले प्रेरित बनाउनु भएको छ हाम्रो वरिपरि। आसक्तहरूलाई, डिसेबलहरूलाई चङ्गाइ गर्ने मानिस बनाउनु भएको छ। किन? हाम्रो खोज नीति गर्ने काम होइन। प्रभुको स्तुति होस्। विशिष्ट कामको लागि बोलाइन्छ, तर तपाईँ र मेरो काम कसरी गर्छौँ, हरेक टप टु बटम हामी सबैले लेखा दिनुपर्छ। त्यो आगोद्वारा जाँचिने हुन्छ। संसारमा तपाईँ र मलाई परमेश्वरले के अनुमति दिनुहुन्छ? सतावट र खेदो निन्दाबाट जाँचिने, अभाव र खाँचोबाट जाँचिने। त्यो आगो सरह आउँछ, बतबती पोल्छ।
शरीर नपोले पनि तपाईँको मन पोल्छ। कति रियालिटीमा शरीर पनि पोल्छ। ग्राहम स्टेन ग्रामको आगोले पोलेको थियो। मलाई अचम्म लाग्छ, इन्दिरा गान्धीलाई सरदारजीहरूले सुट गरेर मारे। त्यति बेला म ग्रेस बाइबल कलेजमा पढ्दै थिएँ। रातारात इन्डिया बदलियो। अनि त्यहाँनिर एउटा दलवीर सिंह भन्ने मान्छे पनि पर्यो। उसलाई मृत्युदण्ड सुनाइयो। तर के भयो त? बीच अन्तरालमा येशू ख्रिस्टलाई विश्वास गर्यो, उसले ग्रहण गर्यो। अचम्म तरिकाले ऊ मृत्युदण्डबाट उम्कियो। त्यति मात्र उम्कियो मात्र होइन, ऊ रिहा पनि भयो। हालेलुया। परमेश्वरको ज्ञान अगम छ, अनुग्रह अगम छ। ग्राहम स्टेनलाई मार्ने दारा सिंह बिहारको युपीको मान्छे थियो, उडिसामा पुगेको थियो। ऊ आरएसएसको मान्छे थियो, दह्रो ख्रिस्ट विरोधी, अरू धर्म विरोधी, बुद्धिस्ट विरोधी, मुस्लिम विरोधी, कति मुस्लिमहरूलाई मारेको केस उसको टाउकोमा थियो। उडिसामा ग्राहम स्टेनलाई दुईजना छोराहरूसँग राति गाडीमा सुतिरहँदा पेट्रोल खनाएर जिउँदै जलाएर मार्यो। दारा सिंहको जर्नल मैले पढेपछि केही वर्ष पछाडि दारा सिंहले येशू ख्रिस्टलाई विश्वास गर्यो, इभन जेलभित्र बप्तिस्मा पनि लियो अरे, अनि ऊ बरी भयो, मृत्युदण्डबाट ऊ उम्क्यो। हेर्नुहोस्, परमेश्वरले हरेक गर्नुहुन्छ। किन हामी साथ बुझ्न सक्दैनौँ? किन बुझ्न सक्दैनौँ? बाइबल सोसाइटी जन्मेको थिएन, बाइबल सोसाइटी जन्मेको थिएन। 3 दिन वेल्सबाट 3 दिन हिँडेर सानो कुनै के मेरी जोन्सले खुत्रुकेमा जम्मा गरेको पैसा बोकेर 3 दिन हिँडेर लन्डनमा आएर उसले बाइबल माग्यो। त्यो 12-13 वर्ष बसेको केटीले मलाई बाइबल चाहियो, मैले खुत्रुकेमा जम्मा गरेर ल्याएको बाहिर छ, कुखुरा बेचेर के बेचेर मेरो पेवा, मलाई बाइबल चाहियो। त्यसले त्यो पास्टरलाई यति प्रेरणा दियो, उसले लन्डन बाइबल सोसाइटी सुरु गर्यो। लन्डन बाइबल सोसाइटी सुरु भएपछि संसारभरि बाइबल सोसाइटीहरू बने। त्यसलाई एउटा सानो केटीलाई प्रभुले चलाउनु भयो। त्यो सानो केटी विशिष्ट सेवाको लागि बोलाइएको थिएन, परमेश्वरको राज्यमा सेवा गर्न बोलाइएको थिएन, तर परमेश्वरको राज्यको नागरिक थिइन्। नागरिकको आफ्नो काम हुन्छ। हामी आगोद्वारा जाँचिन्छौँ प्रियहरू, आगोद्वारा जाँचिन्छौँ। तपाईँलाई परमेश्वरले खानु, लाउनु, जब गर्नु, राम्रो घरमा बस्नु अनि राम्रो गाडी कुदाउनु मात्र बोलाउनु भएको छैन। तपाईँलाई राम्रो घर दिनुभयो भने, राम्रो गाडी दिनु भने तपाईँले परमेश्वरप्रति तपाईँको उत्तरदायित्व छ भनेर बुझ्नुहोस्। उहाँको राज्यप्रति तपाईँको जिम्मेवारी छ भनेर बुझ्नुहोस्। आगोद्वारा जाँचिनेछ हाम्रो कामहरू। र म सक्दैछु। तपाईँले पहिलो पत्रुस 4:12-13 घरमा पढ्नुहोस्। 3 अन्तसम्म सहने बचाइनेछ। यो एकदमै डरलाग्दो कुरा हो। यो परीक्षा र खेदोको सन्दर्भमा मत्ती 24:13 तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। कतिले भन्छ यो त ट्रिबुलेसन, ग्रेट ट्रिबुलेसनको बेला हो भन्छ, कतिले रेप्चर अगाडि, चाहे जतिसुकै बेला होस्, अन्तसम्म स्थिर रहने बचाइनेछ। चाहे आज नै होस्, तपाईँको विश्वासको लास्ट ब्रिथसम्म तपाईँ स्थिर रहनु भने बचाइनु हुनेछ। मैले धेरै क्रिस्चियनहरू देखेँ जीवनको अन्तरालमा, जीवनको लास्ट स्टेजमा ब्याकस्लाइड भएर गएको। कतिको लागि उनीहरूले ग्रहणै गरेको थिएन होला, होइन? त्यस्तो होइन, उनीहरूले आगोले पोलिएका थिए तिनीहरू। बाँकी धेरै दुःख क्रिस्चियन जीवन जिए, तर लास्टमा सानो असल कुराले, जीवनमा संसारको असल कुराले प्रभु येशूलाई त्यागे। स्थिर हुने अन्तसम्म। मत्ती 10:22-23 मेरो नाउँको खातिर सबैबाट तिमीलाई घृणित हुनेछौ, त्यो अन्त्यसम्म स्थिर रहन्छ, त्यसैले उद्धार हुनेछ। जब तिनीहरूले तिमीहरूलाई एउटा सहरमा सताउँछ, अर्को सहरमा भाग, अर्कोमा भाग। धेरै खोइ क्रिस्चियनलाई सतावट आएर अर्को सहरमा गयो भने तपाईँले चियो चर्चा नगर्नुहोस्। धेरै क्रिस्चियन म त्यस्तो देख्छु, यहाँ भाग्यो अरे, त्यहाँ भाग्यो अरे, कोरिया भाग्यो अरे, युरोप भाग्यो अरे, अस्ट्रेलिया भाग्यो अरे, क्यानाडा भाग्यो अरे, अमेरिका भाग्यो, नभन्नुहोस्। तपाईँहरूले त्यो नभन्नुहोस्, त्यो भन्ने तपाईँको अधिकार छैन। फेसबुकमा लेख्ने अधिकार छैन, पत्र पत्रिकामा लेख्ने अधिकार छैन। किन भन्नुहुन्छ त? येशूले भन्नुभयो, एक ठाउँमा एउटा सहरमा सतायो भने अर्को सहरमा भाग, भाग। नसते भाग्यो भने ऊ जान्दछ, तपाईँ जान्नुहुन्न।
ऊ जान्दछ। अनि किनकि साँच्चै म तिमीहरूलाई भन्दछु, मानिसको पुत्र आउन अघि तिमीहरूले कुनै रीतिले इस्राएलको सबै सहरमा डुलिसकेको हुने छैन। त्यो चाहिँ आफू जिम्मा लिनुहोस्, म मेरो देशको सबै सहरमा पुगेको छु कि छुइनँ। हामी अन्तसम्म। त्यहाँदेखि म 7वटा कुरा भनेर सक्छु। पहिलो प्रकाश 2:7 जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई परमेश्वरले स्वर्गको लोकमा भएको जीवनको रुखबाट खान दिनेछ। हेर्नुहोस्, जसले जित्छ, हामी जित्नको लागि बोलाइएका हौँ भनेको सहनको लागि। मलाई हिब्रूको पुस्तक गजब लाग्छ, त्यहाँ लेखिएको छ हामी विनाशसम्म हट्नको लागि बोलाइएका होइनौँ, हामी अगाडि बढ्नको लागि बोलाइएका हौँ। 2 प्रकाश 2:11 जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले कलिसियाहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसले दोस्रो मृत्युदेखि के हानि हुने छैन। 3 प्रकाश 2:7 हरेकमा जसको कान छ, जसको कान छ है, जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई दोस्रो मृत्युले के जसको कान छ त्यसले सुनोस्। पवित्र आत्माले कलिसियाहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु, त्यसलाई नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, पाउनेले बाहेक अरू कसैले बुझ्दैन, जान्दैन। 4 प्रकाश 2:26 जसले जित्छ मेरो कामहरूलाई आखिरसम्म लडाइँ राख्छ, कायम राख्छ, त्यसलाई म जाति जातिमा अधिकार दिनेछु। प्रकाश 3:5 जसले जित्छ त्यसलाई सेतो वस्त्र पहिराइन्छ, म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन, त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। 6 प्रकाश 3:12 जसले जित्छ त्यसलाई म मेरो परमेश्वरका मन्दिरको स्तम्भ बनाउनेछु, ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। म त्यसमा मेरो परमेश्वरको नाउँ लेख्नेछु र मेरो परमेश्वरको सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। हेर्नुहोस् त, जित्नेले, अन्तसम्म सहनेले। प्रकाश 3:21 जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। यसरी म आफैले पनि जितेँ र मेरो पितासँग उहाँको सिंहासनमा बसेको छु। हेर्नुहोस्, अन्तसम्म सहने बचाइनेछ। यो भनेको व्यक्ति विशेषलाई तपाईँको आफ्नो लडाइँ लड्दै हुनुहुन्छ, तपाईँ कस्तो लडाइँ लड्दै हुनुहुन्छ त्यो ठुलो कुरा होइन, तर तपाईँको आत्मिक लडाइँ कसरी लड्दै हुनुहुन्छ त्यो ठुलो कुरा हो। तर सतावट खेदोको सन्दर्भमा हामी एउटा लडाइँमा छौँ, हाम्रो विश्वासको लडाइँ, या आत्मिक लडाइँ होइन, त्यो विश्वासको लडाइँ। तपाईँको विश्वासलाई थामिराख्नको लागि आगो आउँछ, तीर आउँछ, गोली आउँछ, हरेक किसिमका ठुला ठुला समस्याहरू आउँछ। म नयाँ करार र पुरानो करारमा एक दुईवटा कुरा भिन्नता देख्छौँ। पुरानो करारमा परमेश्वरलाई विश्वास गर्ने दानियललाई सिंहको खोरमा फ्याँकिदिए, सिंहहरूलाई दानियललाई के गरेनन्? आगोमा फ्याँकिदिए, आगोले जलाएन पुरानो करारको सन्तहरू। अब नयाँ करारमा हेर्नुहोस् त, हाम्रो विश्वास जाँचिने भएको कारण धेरै क्रिस्चियनहरूलाई आगोले जलाए, क्रिस्चियनहरू जलेर मरे। धेरै क्रिस्चियनलाई पहिलो दोस्रो तेस्रो शताब्दीमा सिंहको खोरमा फ्याँकिदिए, क्रिस्चियनहरूलाई सिंहहरूले खाइदिए। किनभने सिंहको खोरमा फ्याँकिनुभन्दा अगाडि नै हाम्रो विश्वास जाँचिन्छ, आगोमा डढाउनुभन्दा अगाडि नै हाम्रो विश्वास जाँचिन्छ। पोलिकार्प भन्ने मान्छे स्मर्नाको बिसप थियो। धेरैको भनाइ छ युहन्ना प्रभुको चेला युहन्ना स्मर्नामा प्रभुको साथमा ऊ सुत्यो। ऊ 4 वर्षमा विश्वास भएको थियो, क्रिस्चियन भएको थियो 4 वर्षमा। जब ऊ 84 वर्षको उमेरमा उसलाई पक्ड्यो, त्यति बेला के चलन थियो भने सिजर प्रभु हुनुहुन्छ भनेर क्रिस्चियनलाई भन्न लगाइन्थ्यो। रोमी साम्राज्यमा परमेश्वर प्रभु सबै सिजरै हो भन्ने थियो। अनि उसले कहिले सिजरलाई प्रभु भनेन। अनि उसलाई बोलाए, पक्रे, सेनाहरू आयो। ऊ यति उच्च इमान जमानको मानिस थियो, प्रतिष्ठित व्यक्ति। सिपाहीहरूले उसलाई पक्रिन चाहेन, तर नपक्रिन हुने भनेर ल्याए। अनि उसलाई भन्यो, पोलिकार्प, तिमी यति वृद्ध भयो, अब यो वृद्ध अवस्थामा तिमी त्यति एउटा दण्ड पाएर मर्नु ठिक छैन। तिमीले केवल येशू प्रभु होइन म त भन, सिजर प्रभु हुनुहुन्छ भन। येशूलाई श्राप, सिजर प्रभु हुनुहुन्छ भन, तिमीलाई हामी छोडिदिन्छौँ। उसले के भन्यो? मैले 4 वर्षको उमेरमा येशूलाई विश्वास गरेँ, यता 80 वर्षसम्म येशूले मलाई कहिले नराम्रो गर्नु भएन। मेरो जीवनमा उहाँले मलाई कहिले नराम्रो गर्नु, कसरी म उहाँलाई श्राप्न सक्छु? अनि मलाई थाहा छ स्वर्गमा पृथ्वीमा पृथ्वीमुनि एउटै प्रभु हुनुहुन्छ, उहाँ चाहिँ येशू प्रभु हुनुहुन्छ, सिजरको पनि प्रभु हुनुहुन्छ। अनि उसलाई लगेर उसको विश्वास त्यति बेला जाँच्यो, आगो लाउँदा होइन, त्योभन्दा अगाडि। आज तपाईँ र मेरो परीक्षा पर्नुभन्दा अगाडि तपाईँ र मेरो विश्वास जाँचिन्छ। रुपियाँ पैसा अगाडि देख्दा तपाईँ र मेरो विश्वास जाँचिन्छ। सुन्दर स्त्रीहरू अगाडि देख्दा हाम्रो विश्वास जाँचिन्छ। सुन्दर पुरुषहरू हाम्रो अगाडि देखिँदा हाम्रो विश्वास जाँचिन्छ। हामीलाई मानिसहरूले एकदम प्रोभोकेटिभ कुराहरू बोल्दा, एकदमै उक्साउँदाखेरि, नराम्रो हाम्रो विरुद्धमा बोल्दा तपाईँ र मेरो विश्वास जाँचिन्छ। हेर्नुहोस्, हाम्रो विश्वास जाँचिन्छ। तर हामीले सह्यौँ, अन्तसम्म सह्यौँ भने हाम्रो उद्धार हुनेछ। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस् प्रियहरू। तपाईँहरू मेरो विश्वास जाँचिन्छ, हामी खारिन्छौँ, जति खारिन्छौँ त्यति हामी बचाइने स्थितिमा डोरिँदै जान्छौँ। चङ्गैको कुरा त्यही हो। चङ्गै बिमार हुनुहुन्छ, प्रभुलाई येशूको कोर्राको चोटले म निको भएको छु भनिरहनुहोस्। येशू ख्रिस्ट मेरो निम्ति श्रापबाट बचाउन मर्नुभयो, उहाँ श्राप बन्नुभयो, किनकि व्यवस्थामा लेखिएको छ रुखमा टाँगिने हरेक श्रापित हो। येशू मेरो निम्ति श्राप बन्नुभयो। व्यवस्थाको श्रापमा लेखिएका सम्पूर्ण रोग बिमारबाट मलाई छुटकारा दिनु, उहाँको कोराको चोटले म निको भएको छु। तपाईँले अन्तसम्म स्वीकार्नुहोस्। अभाव र खाँचोमा हुनुहुन्छ, रुपियाँ पैसा देख्दाखेरि तपाईँ परीक्षित नहुनुहोस्, तपाईँको विश्वास जाँचिन्छ। तर भन्नुहोस्, ख्रिस्ट येशूमा भएको परमेश्वरको महिमाको सम्पत्तिले मेरो आवश्यकताहरू सबै जुटाइनेछ भनिरहनुहोस्, भनिरहनुहोस्। कति कुरा गर्न सक्नुहुन्न, ख्रिस्ट येशूले दिनुहुने शक्तिद्वारा उहाँमा सबै कुरा गर्न सक्छु। तपाईँहरू मेरो विश्वासको स्थिरता आज तपाईँहरू मेरो विश्वासको जचाइमा विजय हुने मार्ग हो। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। हामी अर्को शनिबार भेट्नेछौँ, ठिक 3 बिहानको 9:30 जाँदा। सबैलाई जय मसीह। त्यस समयसम्म।